साथीहरूले चाहिँ अलिकति कुरा राख्नु भएको थियो, अलि ढिला भएर उहाँले चाहिँ इन्फर्मेसन पायो भन्ने थियो कि होइन, अलि लेट भएर इन्फर्मेसन पाएको त्यो हुन्छ, कुनै कारणले लेट भयो र हामीले इन्फर्मेसन पाएनौँ पेपरहरूको खर्चहरूको भन्ने कुरा थियो र अडिट पनि ढिलो गरेर अलि ढिला भएको होइन। संस्थामा कहिलेकाहीँ टाइम त हामी आइसिसी तोकेको टाइमभित्र गरेका थियौँ, किन भनेपछि नत्र हामीलाई जरिमाना भइहाल्छ होइन। यो वर्ष चाहिँ अलिकति विभिन्न कारणले अलि लेट हुँदाखेरि अब किन ढिला भयो भन्ने कुरा र त्यही कारणले अलिअलि त्यसलाई मैले त्यो विवादको रूपमा मैले कहिले पनि भनेको छैन। त्यो त संस्थामा त्यस्तो गरेन भने संस्थाको प्रमुखहरू चलाउनेहरू अटोक्रेट भन्छ कि मनपरी गर्न थाल्छ चतुरबहादुर चन्दले, पारस खड्काले होइन। त्यस्तो कुराहरूमा सचेत गराएको, त्यसलाई मैले सल्लाह सुझावको रूपमा लिएको छु। त्यही कुरा मैले भने उहाँहरूका कुरा बकाइदा जिल्ला प्रदेश केन्द्रीय कमिटीको साथीहरूले पनि मञ्चबाट फोरमबाटै तपाईँले उपाध्यक्षको कुरा गर्नुभयो या अन्य साथीको त बोल्नुहोस्, मञ्चबाट यहाँ राख्नुहोस्, जिल्ला प्रदेश साथीहरूलाई के तपाईँलाई कुरा बोल्नुहोस् होइन। बन्द सत्रमा ओपनिङमा त एउटा फर्मल कुरा भयो होइन, बन्द सत्रमा दिलका कुरा राख्नुहोस् र के हो बाँकी। मलाई लाग्दैन जानी जानी नेपाली क्रिकेटलाई कसैले कमजोर बनाउने होइन, गल्ती गर्ने जानी जानी कसैले गरेको छ जस्तो लाग्दैन। अब प्रक्रियागत रूपमा मैले भने त आइपिएल पनि 2008मा हुँदै गर्दाखेरि धेरै त्रुटि भएको थियो भन्थेन, त्यस्तो खालको त्रुटि पनि भएको छ जस्तो लाग्दैन। अलिकति प्रक्रिया मलाई यस्तो ठुलो इभेन्ट गर्दै गर्दाखेरि होइन, भनौँ त अब यो नेपालीमा कहानी छ नि त, यो उताबाट जन्ती हिँडिसकेका हुन्छ फेरि बल्ल मण्डप सजाइने होइन, होइन अवस्था छैन। अहिले पनि प्रोफेसनली त्यति अगाडि भएको छैन र अधिक पुरै बोर्डको एजिएमको निर्णयले मात्रै नेपाली क्रिकेटको हरेक काम गर त्यसपछि काम गर भनेपछि नेपाली क्रिकेट कहीँ जाँदैन, हुँदै हुँदैन। त्यस कारणले साधारण पोखराको साधारण सभाले एनपिएल गभर्निङ काउन्सिल अधिकार सम्पन्न पारस खड्काको नेतृत्वमा 3 सदस्यीय अधिकार सम्पन्न एनपिएल गभर्निङ काउन्सिल उहाँले गरेको निर्णय बोर्डले पारित गर्छ भनेर एजिएमले पनि अथोरिटी दिएको कि, किन भनेपछि विश्वास छ क्रिकेटका लागि राम्रो गर्ने। त्यस कारण जानी जानी के पनि छैन। अलिकति कुनै कुरा प्रक्रियाहरूमा ढिलाइ भएको कुरालाई चाहिँ होइन मलाई लाग्छ यो अर्को यो सेकेन्ड सिजनमा त सबै कुरा टाइममै भयो नि त होइन। अझ त्यो थर्डबाट त कुनै मलाई लाग्दैन कमेन्ट गर्ने पनि ठाउँ आउँदैन। मैले त के भनेपछि तोकेको सबै कुरा पारदर्शी कुरा, ट्रान्सपेरेन्सीको कुरामा कुनै अब क्यान चुक्दैन। अब त्यस कारणले यसलाई चाहिँ मिडियालाई पनि के हुन्छ भनेपछि क्यानको बारेमा न्युज लेखेन भने त कहाँबाट भ्युवर बन्छ, कहाँबाट लाइक कमेन्ट आउँछ, कहाँबाट भनौँ गाली पाउने या कहाँबाट ताली पाउने भनौँ हामीले पनि होइन, त्यहाँ त हुन्छ नि कमेन्ट अहिले त। त्यस कारणले मिडियाले पनि अब क्रिकेटलाई प्रायोरिटीमै राखेको छ, राखेकै छ कि होइन। त्यस कारण त्यस्ता चिठी आयो भने पनि लेखिहाल्ने, राम्रो गऱ्यो भने त्यसको पनि प्रशंसा गर्ने काम भइरहेछ।
लास्ट लाइनमा चाहिँ अलिक म एग्री हुँदिनँ। अब त्यस्तो जेन्युनली लाइक भ्युजको लागि मात्रै लेख्ने भन्ने चाहिँ हुँदैन, जो जेन्युनली जर्नलिजम गर्छ त्यो चाहिँ कन्सर्न छ नि त।
होइन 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 होइन, तर अरू खेलभन्दा बढी प्रायोरिटीमै राख्नु भएको छ।
अब किनभने त्यो यति धेरै पपुलर छ, एक्सपेक्टेसन छ, रिजल्ट आइरहेको छ र अब यति लोकप्रिय भइरहेको खेलको बारेमा त सामान्यभन्दा सामान्य कुरामा समर्थक सबैको चासो हुनु त स्वाभाविकै हो र सबैको इच्छा भनेको नराम्रो नहोस्, अलि जसरी ग्रो भइरहेको छ चिन्ता हो।
हो, एकदम चिन्ता सबैको साझा चिन्ता हो। नेपाली क्रिकेटलाई एकपटक फर्केर हेर्नुपर्छ 2017मा होइन, सामान्य एउटा सरकारको गल्तीका कारणले कि मैले भने पटक पटक भने सरकारले के भन्छ भने इलेक्सन नगर, म थिएँ नि त कार्यवाहक अध्यक्ष, म के भन्छु भने मेरो पदावधि सकिसक्यो, मैले इलेक्सन गरेर म ह्यान्डओभर गर्न चाहन्छु, तपाईँले भनेकै मान्छेलाई बनाउँछु पनि भनेको थियो बेला, म एकदम म झुटो बोल्दिनँ होइन, भनेको छु। यदि मैले अहिले इलेक्सन गर्ने होइन भनेपछि कमसेकम 3 महिना 2 महिना 1 महिना तपाईँहरूको म्याद थपिएको छ, त्योभित्र गर्नु होला भनेर भन्दाखेरि न चिठी दिने, पछि गरी भइहाल्छ भन्ने कि स्पेस खोज्ने कि होइन, पछि गरी मुखले भन्ने, तर समयमा गर्न सकेन भने यसले गर्न सकेन भनेर फाल्ने होइन, त्यो प्रक्रिया थियो। त्यसले गर्दाखेरि के भयो भनेपछि क्यान चाहिँ यति पछाडि पऱ्यो। मेबी अहिले हामी आयरल्यान्ड या अफगानिस्तानको ठाउँमा हुन सक्थ्यौँ होइन, म ठ्याक्कै भन्दिनँ, तर एउटा अपर्च्युनिटी थियो होइन। 3.5 वर्षमा नेपाल क्रिकेट कति तल पऱ्यो, कति के भयो सबलाई थाहा छ। त्यस कारणले सानसानो कुरामा छलफल गरेर बरु यस्ता कुराहरूलाई अझै माझिएर छलफल गरेर अनि कसरी मिल्ने ठाउँमा मिलाउने, बिग्रिएको छ भने सुधार्ने गर्दाखेरि खालि इगोको रूपमा जुन लिएको थियो 2016-17मा, त्यो दुःखद पक्ष थियो जस्तो लाग्छ। 2016मै हो।
सो।